शुभ प्रभात, गुड मर्निङ, नमस्कार। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। मैले हजुरहरूसँग खास गरिकन हाम्रो जुन जीवन विज्ञानको विभिन्न ध्यान विधिहरूमा हामीले गर्ने बसेर गर्ने आसनहरू र जनावरका आसनहरू मैले सधैँ सधैँ हजुरहरू समक्ष लिएर आएको छु। र त्यही क्रममा आज पनि फेरि एउटा नयाँ आसन लिएर आएको छु। अचम्मको आसन, यस्तो पनि आसन हुँदो रहेछ त भनेर हजुरहरूलाई यसले चाहिँ एउटा चाहिँ चकितै हुन सक्नुहुन्छ ल। केही गर्नु पर्दैन, यो केही गर्नुपर्ने आसन, सजिलो आसन है। हामीलाई कसैले नसिकाउँदाखेरि पनि हामी आफैले स्वत आफैले गरेको आसन थियो, कुनै गुरु थाप्नु नपर्ने आसन। कस्तो आसन होला त्यो भन्नु त? अब हामीले बच्चाको बेलामा गरेको क्रियाहरू, जस्तो हामी कहिलेकाहीँ अब घरमा हामीलाई हाम्रो चाहिँ बा आमा दिदी बहिनी अब दाजुभाइ कोही अब हामीलाई रुङ्ने कोही अरू मान्छे नहुँदाखेरि कहिलेकाहीँ हामीलाई एक्लै छोडेर पनि जानुभयो होला नि है। त्यस्तो बेलामा हामी कोही पनि साथीहरू नभएको बेलामा हामीले कसरी आफूलाई चाहिँ अब बितायौँ होला हेर्नु त। हामीलाई त्यतिखेर भोक लाग्न सक्छ, त्यतिखेर निन्द्रा लाग्न सक्छ है। त्यो बेलामा हामी कसरी चाहिँ हामीले चाहिँ अब बितायौँ, एउटा त्यो जमिनमा त्यतिकै पल्टेर हामी चाहिँ त्यतिकै कसरी बस्यौँ, आनन्दसँग चाहिँ रमायौँ के त्यतिखेर, याद गर्नु होला है कसरी बस्यौँ। त्यस्तै अब कोक्रोमै भएको बेलामा पनि अब कहिलेकाहीँ अब हामीलाई चाहिँ अब भोक लाग्यो होला, निन्द्रा लाग्यो होला, अब के गरियो होला होइन। त्यो बेला कोही हुनुहुन्न थियो, कुकुरमा हल्लाउने कोही पनि नभएको बेला हामी कुकुरमा एक्लै हुँदाखेरि हामीले के गऱ्यौँ होला है। यसरी बच्चाको बेलामा हामीले गरेको त्यो आसनलाई सुद्धा पनि हाम्रो गुरुहरूले, महर्षिहरूले यसलाई चाहिँ एउटा अभ्यासको रूपमा, एउटा नमुनाको रूपमा यसलाई चाहिँ दर्ज गर्नुभएको छ, यसलाई चाहिँ अभ्यास गराउने गर्नुहुन्छ। त्यस्तै अब हामी जीवन विज्ञानको हाम्रो प्रयोगशालामा पनि त्यो ध्यान विधिहरू गरिसकेपछि, देशमा हाम्रो आसनहरू गरिसकेपछि कतिपय विधिहरूमा चाहिँ यो हामी प्रयोग गर्छौँ। र त्यो आसन हो के हो त भन्दा बाल आसन, यसलाई अङ्ग्रेजीमा चाइल्ड पोज भनेर भनिन्छ है। र बच्चाको बेलामा गरिने हाम्रो चाहिँ त्यस्तो आसन, जुन अब यस्तो आसन किन गर्ने त, यसको के फाइदा होला त भन्दाखेरि अब यो नपत्याउँदिलो भए पनि यो अत्यन्तै महत्त्वपूर्ण आसन छ। यसको विशेषता चाहिँ के हो भनेदेखि यो जतिखेर पनि जसले पनि गर्न सकिने चाहिँ यो सजिलो आसन हो यो है। र यो आसन गर्दाखेरि चाहिँ हाम्रा चाहिँ सम्पूर्ण चाहिँ हाम्रो चाहिँ थकाइहरू, दुखाइहरू, हाम्रा पीरहरू, चिन्ताहरू चाहिँ सबै चाहिँ दूर हुन्छ यो है। एकछिनको लागि भए पनि हामीलाई चाहिँ आनन्द चाहिन्छ नि त कतिपय बेलामा, आनन्द पनि हुन्छ यो। जस्तो अब कहिलेकाहीँ हामीलाई चाहिँ अब निन्द्रा नलागेर हामी चाहिँ छटपट्टि राखेका हुन्छौँ, 9-10 बजे चाहिँ बिस्तारामा गयो तर पनि अब निन्द्रा लाग्दैन, 11 भइसक्यो, 12 भइसक्यो, निन्द्रा लाग्दैन। कहिलेकाहीँ अब निदाएर पनि अब 1 बजे 2 बजे नै अब होइन अनिद्रामै अब बिउजिन सकिन्छ। यस्तो खालको अनिद्राको चाहिँ समस्या छ भने त्यो झट्ट चाहिँ निन्द्रा लगाउनको निम्ति पनि यो आसन एकदमै उपयोगी हुन्छ। किनभने हामीले बच्चाको बेला हामीले अभ्यास गरिसकेको आसन हो यो, चाहे त्यो भुइँमा लडेको बेलामा होस्, चाहे कुखुरामा भएको बेलामा होस् होइन। त्यसले गर्दाखेरि यसले अनिद्राहरू चाहिँ हटाउनको निम्ति पनि यसले चाहिँ एकदमै राम्रो गर्छ। त्यसपछि अब हाम्रो शरीरमा कुनै अब हामी बिरामी परेको बेलामा होइन, एकदमै अशक्त भएको बेलामा पनि चाहिँ यो गर्न सकिने यो सजिलो आसन छ। यसले चाहिँ हाम्रो शरीरलाई एकदम चाहिँ थकाइ मार्ने आनन्दको आसन छ। त्यसकारण अब यो आसनको बारेमा अब हामीले अब याद गर्नुपर्ने अथवा यसको लागि चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेदेखि अब जस्तो अब हाम्रो उमेर पुगिसकेपछि अब जस्तो अब त्यो विभिन्न अब होइन अब हात गोडाका कुनै त्यस्तो केही अब जटिलताहरू, कुनै त्यस्तो खालको केही अब असजिलो अप्ठ्यारो केही हुने अवस्था छ भयो भने अप्ठ्यारो हुने गरेर नगर्ने। यसको उपाय यति मात्रै हो, ध्यान दिनुपर्ने विषय यति नै हो। आफूलाई सजिलो तरिकाले सजिलो हुन्जेलसम्म गर्ने, यसलाई सक्ने नसक्ने भन्ने होइन, जसले पनि सकिन्छ यो। त्यस कारण यसको लागि त्यस्तो धेरै अब कुनै अब सावधानी अप्नाइरहनु पर्ने कुनै त्यस्तो चाहिँ अवस्था चाहिँ हुँदैन है। र अब यो आसनलाई हामी भुइँमा पल्टेर गर्ने आसनलाई हामी 3-3 पल्ट गर्ने चाहिँ छौँ र कोक्रोमा बसेर गर्ने आसनलाई हामी 3-3 पल्ट गरेर 9पल्ट हामी यो आसन गरेर त्यसपछि छोटो एउटा प्राणायाम गर्नेछौँ र त्यसपछि छोटो सधैँ चाहिँ एउटा ध्यानमा चाहिँ जानेछौँ। र त्यसको लागि सबभन्दा पहिले यसको लागि कुनै चाहिँ जिउ तताउनु पर्ने अथवा कुनै अर्को आसन गर्नुपर्ने त्यस्तो केही पनि पर्दैन। तर पनि अब हामीले चाहिँ सधैँ गरिआएको हुँदाखेरि थोरै हाम्रो चाहिँ शरीरलाई अलिकति चाहिँ फकाउनु अलिकति तताउँ है, सधैँ जस्तो अब पुतली आसन गरौँ, के के सूक्ष्म व्यायामहरू गरौँ है त। अब सबभन्दा पहिला हामी पुतली आसन गरौँ है। पुतली आसन गरौँ सबभन्दा पहिला। यसलाई अब पुतली आसन थाहा भयो भने यो जोड्ने, त्यसपछि यसलाई ल्याएर यो कुर्कुच्चा चाहिँ ल्याएर यहाँ टचाउनु पुतलीमा। 1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 16 17 18 21 22 23 24 25 26 27 28 29 30 31 34 35 36 37 38 39 40 41 42 43 44 45 48 49 50 है 50। अलिकति यसलाई सानो पार्नु पर्यो। 50 ल है। अब यसलाई श्वास लिने है, यसो गर्दा श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने। यसपछि यो लचिलो हुन्छ, यो हाम्रो पेल्भिक मसल हुन्छ, यो वरिपरि यो चाकको भागलाई, यो हिपको भागलाई गोडो मान्छेलाई आनन्द हुन्छ। फेरि एकचोटि 1 2 4 5 6 7 8 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 28 29 30 31 32 33 34 35 36 37 38 41 42 43 44 45 46 47 48 49 50। अब पुरा श्वास छोडेर मेरुदण्डलाई सिधा राखेर तल जाने। श्वास छोड्ने पहिला, त्यसो गरेपछि मेरुदण्ड स्वस्थ हुन्छ, लचिलो हुन्छ है। फेरि पुरा फेरि श्वास लिउँ अनि श्वास छोडौँ, श्वास छोडौँ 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 छोडौँ, श्वास छोड्दै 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 जाने, तल जाने तल जाने तल जाने, कति जान सकिन्छ, जाने जाने जाने, श्वास लिने र श्वास लिने होइन। फेरि एकचोटि पुरा श्वास छोडौँ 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 छोडौँ, पुरै पुरै खाली है। अनि त्यसपछि जति खाली पायो त्यति तल जान सकिन्छ। बुझ्नु त? मेरुदण्ड भनेको चाहिँ हाम्रो बिरुवाको जरा जस्तै हो कि, अङ्ग्रेजीमा यसलाई spine is the root of the body भनेर भन्ने गरिन्छ है, याद गर्नु होला। किनभने यो हाम्रो यदि मेरुदण्ड चाहिँ स्वस्थ भएन भने हामीलाई रोग, विभिन्न खालको रोगहरू चाहिँ त्यही कारणले लाग्न सक्छ। अब फेरि अन्तिम फेरि पुतली आसन गरौँ, ढाड गर्दन सिधा पार्ने अनि श्वास छोड्न नबिर्सिने ल। यसरी 19 20 21 22 23 24 25 26 21 29 30 31 32 33 34 35 36 37 38 39 40 45 46 47 48 49 50। अब श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने। अब हेर्नु कति लचिलो भयो। अब यो गोडालाई यसो गर्न पनि सकिन्छ, यसरी हेर्नु सजिलो हल्का भयो भने है। पुतली आसन गर्नुको चाहिँ मुख्य फाइदा यो हो, यो सजिलो गरेर बस्न सकिन्छ, पलेटी कसरी बस्न सकिन्छ, अथवा यसरी यो अर्को आसन यो सुखासन हुन्छ, यो काप काप्ने छ है। त्यस्तै अर्को यसरी सिद्धासनमा पनि बस्न सकिन्छ। यो पुतली आसन गर्नुको मुख्य अरू आसन यसरी बस्नको लागि चाहिँ सजिलो हुन्छ। हाम्रो मेरुदण्डलाई सिधा बनाएर जति बेला पनि बस्न सकिन्छ, अभ्यास भयो भने 2-3 घन्टा पनि बस्न सकिन्छ है यसरी। त्यस्तो भयो भने कुनै असर पर्दैन, एउटा त्यो। त्यसपछि अर्को पुतली आसनको अरू फाइदा भनेको त हाम्रो प्रोस्टेटको चाहिँ बिरामीहरू हुनुहुन्छ भने प्रोस्टेट लागिसकेको छ भने पनि, समस्या छ भने पनि उहाँहरूले गर्नुभयो भने औषधि छुट्न सक्छ है। हेर्नुहोस्, तर आफै चाहिँ नछोड्नु, डाक्टरलाई देखाएर त्यो रिपोर्ट लिएर जचाएर अब औषधि खानु पर्दैन भन्ने अवस्था हुनसक्छ। एउटा यदि क्यान्सरै लागिसकेको छ, प्रोस्टेटको क्यान्सरै भइसकेको मित्रहरू हुनुहुन्छ भने पनि यदि आफ्नो चाहिँ शरीरले दिन्छ र सक्नुहुन्छ भनेदेखि चाहिँ यो पुतली आसन सधैँ गर्नुहोला, तपाईँको क्यान्सर बढ्न दिँदैन क्यान्सर है त। मैले यति कुरा चाहिँ भनेँ, यसको निम्ति आफैले गरेर यसको अनुभूति आफैले लिनुहोला, त्यसको परिणाम आफैलाई थाहा हुन्छ, हामीले भन्ने भन्दा पनि। अब यो पछि अब हामी थोरै यसो सुन्दै गरौँ ल। अब गोडा पसार्ने, अब यो गोडा खुम्च्याउँदा श्वास छोड्ने, अनि गोडा के अरे औँला तन्किँदाखेरि श्वास लिने, श्वास लिने छोड्ने, श्वास लिने छोड्ने, श्वास लिने छोड्ने, श्वास लिने छोड्ने, श्वास लिने छोड्ने। अब यसलाई पुरै तन्काइदिनु, यसो गर्दाखेरि श्वास छोड्ने, यसो गर्दाखेरि लिने, यसो गर्दाखेरि अब यो पाइतालाई पनि भयो, गोलीगाठालाई पनि भयो, औँलालाई भयो। अब त्यसपछि घुमाइदियो गोलीगाठालाई, यो पनि श्वास यता जाँदाखेरि श्वास छोड्ने, यता आउँदाखेरि श्वास लिने है। अब यता पनि, अब यो घोडालाई अलिकति थर्काइदिनु। यसो गऱ्यो भने यो घोडा दुख्ने समस्या अथवा यहाँ घोडा यहाँ यो खिएको त्यस्तो केही छ भने त्यसको लागि पनि यसले मद्दत गर्छ र यहाँको नसाहरूलाई पनि यसले तन्दुरुस्त बनायो नि है। अब यसपछि अब घोडालाई अलिकति फुर्तिलो बनाउनु, घोडाकै हो बिहान पनि। 1 2 3 4 5 6 7 8 9 10। अब दुईवटा घोडा, 1, यस्तो नगर्नु है, सिधा। 2 3 4 5 6 7 8 9 10। है। अब अलिकति मेरुदण्डलाई अझै घुमाइदिउँ ल। अब यसरी हात यसरी सिधा, यो हात चाहिँ यो यसरी नखुम्चियोस् ल, सिधा हात सधैँ सिधा जानु जाने, यसरी श्वास छोड्दै श्वास लिने, श्वास छोड्ने। अब अर्कोपट्टि, कस्तो भयो। अब अलिकति ठुलो जातो बनाएर सधैँ जस्तै यस्तो गर्ने अर्को है। यो पनि जातो दिने, श्वास छोड्ने, यता आउँदा श्वास लिने। अब अर्कोपट्टि यसले चाहिँ ढाड कम्मरको दुखाइहरू पनि निको हुन्छ यसले गर्दाखेरि। 3 4 5 6। अझै यसलाई लचिलो बनाउनु है, यसो गर्ने श्वास छोड्दै। है, कस्तो भयो हेर्नु त, कति आनन्द आइरहेको सजिलो। अब त्यसपछि हामीले अस्ति नै गरेको थियौँ, यस्तो गरेर पुरै नसा तन्काउँछ यसलाई, पुरा तन्काउँछ है। यसले पुरै मेरुदण्डलाई र नसाहरूलाई प्रभाव पार्छ, आनन्द भयो। अब श्वास लिने, श्वास छोड्दै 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 तल जाने, त्यहाँ कति जहाँ सकिन्छ श्वास छोडेर पुरै तल जान सकिन्छ। भनेपछि अझै यो मेरुदण्ड पुरै हामीले पश्चिमोत्तानासन भनेर पहिला गरि पनि सकेको छ। फेरि एकचोटि ल अब यति भइसकेपछि हामी अब होइन यो नगरिकन सिधै गर्दा पनि हुन्छ, तैपनि अब हामीले चाहिँ गऱ्यौँ। अब हामी अब बालासन गर्छौँ है त। बालासन गर्दाखेरि यसको अलिकति राम्रो एउटा सङ्गीत लगाएर गरौँ नि त होइन, आनन्द आउने खालको चाहिँ सङ्गीत। म हेर्छु कुनै छ कि। ए अब बालासन पहिला हामी भुइँमा पल्टेर गर्नको लागि चाहिँ है त। यसो घोप्टी परौँ, घोप्टी परियो। ल यसरी बस्यो, देखियो है त। अब यो दाहिनेपट्टि
राम राम आमा नै तीर्थ आमा नै धाम।
है यस्तो भयो, घोडा पारियो। अर्को यो चाहिँ यतैपट्टि गरेको पहिला यस्तो यो चाहिँ घोडा यो चाहिँ सिधै हुन्छ है। यो चाहिँ यो देब्रे गोडा र देब्रे हात चाहिँ यसरी नै हुन्छ हगि।
जाने हो
अनि अब हामी दाहिनेपट्टि चाहिँ के गर्छौँ त, यसरी हेर्नुहोस्।
तीर्थ छोडी
अब हामी बच्चा हुँदैछ यसरी हो, भुइँमा हामी लडेर खेल्दा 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 लड्यौँ। अनि के गर्यौँ, यता दायाँ देब्रेपट्टिको चाहिँ दायाँ हात पनि सिधा छ, दायाँ गोडा पनि सिधा छ। दाहिनेपट्टि चाहिँ के गर्ने, यसरी यो खुम्चायो, यसलाई खुम्चायो, सपक्कै श्वासलाई सामान्य हुन दिने हेर्छ।
तीर्थ
सम्झना गर्नु त हामी यसरी लड्यौँ कि लडेनौँ होला, घरमा कोही नभएको बेलामा एक्लै खेल्दा खेल्दै हामीलाई निद्रा लाग्यो होला, भोक लाग्यो होला।
कोखमा 5 वर्ष पिठ्यौमा।
10 महिनासम्म कोखमा बोक्ने 5 वर्ष पिठ्यो।
अब यो देब्रेपट्टि भयो होइन, अब दाहिनेपट्टि, अब यतापट्टि।
सन्तान जन्माउने
अब त्यसरी नै के गर्ने, यो दाहिने गोडा र दाहिने हातलाई सिधा, अनि यसलाई यसै दाहिने
सन्तान जन्माउने
यो घुम्छ यसलाई ल सजिलो गरेर।
तीर्थ आमा नै धाम। राम राम आमा नै तीर्थ आमा नै धाम।
अब यता यसको कुनै समय सीमा केही छैन, आफ्नो समय सुविधा अनुसार जति बेर पनि आफूले बस्दा एकपल्ट दुईपल्ट जति पनि गर्न सक्नुहुन्छ। अब हामी चाहिँ अघि भने तिन तिनपल्ट भनेको छ। अब
धोएकी होलिन् बालक छँदामा,
फोहोर मैला धोएकी होलिन् बालक छँदामा।
दुख बिराम हुँदा रातभरि रुँदै बस्ने नीति आमा।
दुख बिराम हुँदा रातभरि
आमालाई सम्झिँदै सम्झिँदै हामी मारेर त अब अर्कोपट्टि है,
आमा नै तीर्थ आमा नै धाम। राम राम आमा नै तीर्थ आमा नै धाम।
अब एकपटक एक एकपटक ल
घाँस र दाउरा मेला र पात अँधेरी रातैमा।
घाँस र दाउरा मेला र पात अँधेरी
याद गर्नु त कति आनन्द आउँछ आउँदैन, प्रयोग गर्नु होला ल। यो खालि हेर्ने मात्रै होइन, प्रयोग गरी हेर्नु होला आफूलाई। यो जतिखेर पनि यो अब खास गरिकन यो बिछौनामा भएको बेलामा, बेस्तारामा भएको बेलामा, बेडमा भएको बेलामा
जातो
गर्नुहोला। सिरानी चाहिँदैन है, सिरानी लगाएर गर्नु मिल्दैन, सिरानी नलाइकन। ल, अब जमिनमा पल्टेर हामीले गर्ने आसन ती तीनपल्ट गऱ्यौँ होइन। अब कोक्रोमा हामीलाई चाहिँ छोडेर अब जानु हो हेर्नु है। अब हामी कोक्रोमा छौँ ल। अब हाम्रो चाहिँ कोही घरमा कोही हुनुहुन्न, अब सबै बुवा आमा अफिस जानुभयो होला, खेतबारी कहीँ काम गर्न जानुभयो होला, पसल कहीँ जानुभयो होला, तर पनि अब दिदीबहिनी सबै स्कुल गयो, कता को गयो होइन, एक्लै छु अब म। हेर्नु त, अब कोक्रोमा कसो गरियो होला त? कोक्रोमा यति लामो कोक्रो, सायद अब म ठुलो भएर कोक्रो सानो पनि भएको हुनसक्छ यसरी अनि अब यसरी हात खुट्टा चलायो होला, यसरी चलायो होइन, यसरी
आगो र पानी अप्ठ्यारो ठाउँमा जोगाउने।
यसरी। अब यो बुढा औँठा चाहिँ समात्यो होला यसरी। कोक्रोमा छु है, कोक्रोमा छु, याद गर्ने। कोक्रो हुँदाखेरि के गरियो होला, यो ढोकियो होला यसरी, यस्तो ढोकियो पनि होला यसरी। अनि अब भोक लाग्दाखेरि यसरी चुसियो पनि होला यसरी। कति कति बेर खेल्ने होला हेर्नु त, यतिकै कति निदाइए पनि होला हेर्नु त, सकक्क यतिकै यतिकै निदाइए पनि होला है। फेरि फेरि हात गोडा चलाउँ यसरी साइकल चलाएको जस्तो।
पनि बालकै देख्ने मायालु आँखै,
यो कोक्रोमा छौँ है हामी, कोक्रोमा
जहिले पनि बालकै देख्ने मायालु आँखैमा।
कहाँ गयो होला के खायो होला भइरहने मनैमा।
कहाँ गयो होला के खायो होला भइरहने मनैमा।
दुई पटक भयो है। अब गोडा पसार्नलाई कोक्रो सानो साँगुरो छ, गोडा यसरी भएको छ। अब निन्द्रा लागिसक्यो, यतिकै सुतियो होला हेर्नु त। फेरि एकपटक ल यसरी साइकल चलाइयो होला यसरी यसरी, हात यसरी चलाइयो होला हेर्नु त। यी हेर्नु त, ढाडमा कति आनन्द हुन्छ यसरी। अब यो बच्चाले जस्तै
दुधको धारा बिर्सनुहुन्न सनसनी पिएको।
दुधको धारा बिर्सनुहुन्न सनसनी पिएको।
नभुल्नु कहिले उपदेश आरती आमाले दिएको।
पुरै हामीले बच्चाको याद भयो ल, यो बच्चापनको याद कति आनन्दसँग।
आमा नै तीर्थ आमा नै धाम।
बिस्तारै दाहिनेपल्ट फर्केर उठौँ। ल, कस्तो लाग्यो हजुरहरूलाई यो चाइल्ड पोज बालासन है? अब यो पछि अब हामीले ध्यान त गर्नै छ, छोटो भए पनि है होइन, छोटो भए पनि अब हामी ध्यान गरौँ र त्यसको लागि अब अलिकति थोरै एउटा प्राणायाम गरौँ ल। एउटा प्राणायाम आज कुन प्राणायाम गरौँ म एकछिन ल। अब कुन चाहिँ प्राणायाम
ज्ञान गुणै दिने आशीर्वाद शिरैमा।
जन्म नै दिने ज्ञान गुणै दिने आशीर्वाद सिरै।
होइन, आज यही सङ्गीतमै हामी नमस्कार प्राणायाम गर्छौँ एकछिन है।
नगए हुन्छ तीर्थ हुन् यी
ल, एक डेढ मिनट मात्रै गर्छौँ, धेरै गर्दैन ल।
मन्दिर नगए हुन्छ।
यही आज यही सङ्गीत सुन्दै आजको ध्यान पनि यसैमा गरिन्छ ल। एकचोटि अब बच्चापनको याद हुन्छ यसले, पुरै आमाको सम्झना पनि हुँदैछ। ल, यसरी जोड्ने।
राम राम आमा नै तीर्थ आमा नै धाम।
घरको तीर्थ छोडी अब जाने हो कुन धाम।
घरको तीर्थ छोडी अब जाने हो कुन धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम।
घरको तीर्थ छोडी अब जाने हो कुन धाम।
घरको तीर्थ छोडी अब जाने हो कुन धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ।
बिस्तारै सावधान हुने। अब यो गीत बजिरहन्छ र अब हामी छोटो 15 मिनटको ध्यान गर्छौँ ल, लामो गर्दैनौँ।
ए राम राम आमा नै तीर्थ आमा नै धाम।
ए राम राम आमा नै तीर्थ आमा नै धाम।
घरको तीर्थ छोडी अब जाने हो कुन धाम।
घरको तीर्थ छोडी अब जाने हो कुन धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम।
10 महिनासम्म कोखमा बोक्ने 5 वर्ष पिठ्युमा।
10 महिनासम्म कोखमा बोक्ने 5 वर्ष पिठ्योमा।
ज्यानको बाजी राखेर सन्तान जन्माउने आमा।
ज्यानको बाजी राखेर सन्तान जन्माउने आमा। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। फोहोर मैला धोएकी होलिन् बालक छँदामा।
फोहोर मैला धोएकी होलिन् बालक छँदामा।
दुख बिराम हुँदा रातभरि रुँदै बस्ने नीति आमा।
दुख बिराम हुँदा रातभरि रुँदै बस्ने नीति आमा।
ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम।
घाँस र दाउरा मेला र पात अँधेरी रातैमा।
घाँस र दाउरा मेला र पात अँधेरी रातैमा।
काखीमा च्यापी ढिकी र जातो गर्ने नि आमा।
काखीमा च्यापी ढिकी र जातो गर्ने नि आमा। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ पनि बालकै देख्ने मायालु आँखैमा।
कहाँ गयो होला के खायो होला भइरहने मनैमा।
कहाँ गयो होला के खायो होला भइरहने मनैमा। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। दुधको धारा बिर्सनुहुन्न सनसनी पिएको।
दुधको धारा बिर्सनुहुन्न सनसनी पिएको।
नभुल्नु कहिले उपदेश आरती आमाले दिएको।
नभुल्नु कहिले उपदेश आरती आमाले दिएको।
ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम।
जन्म नै दिने ज्ञान गुणै दिने आशीर्वाद शिरैमा।
जन्म नै दिने ज्ञान गुणै दिने आशीर्वाद शिरैमा।
चार धाम मन्दिर नगए हुन्छ तीर्थ हुन् यी आमा।
चार धाम मन्दिर नगए हुन्छ तीर्थ हुनी आमा। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम।
घरको तीर्थ छोडी अब जाने हो कुन धाम।
घरको तीर्थ छोडी अब जाने हो कुन धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम।
घरको तीर्थ छोडी अब जाने हो कुन धाम।
घरको तीर्थ छोडी अब जाने हो कुन धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ।
ए राम राम आमा नै तीर्थ आमा नै धाम।
ए राम राम आमा नै तीर्थ आमा नै धाम।
घरको तीर्थ छोडी अब जाने हो कुन धाम।
घरको तीर्थ छोडी अब जाने हो कुन धाम।
बोक्ने 5 वर्ष पिठ्युमा।
ज्यानको बाजी राखेर सन्तान जन्माउने आमा।
ज्यानको बाजी राखेर सन्तान जन्माउने आमा। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। फोहोर मैला धोएकी होलिन् बालक छँदामा।
फोहोर मैला धोएकी होलिन् बालक छँदामा।
दुख बिराम हुँदा रातभरि रुँदै बस्ने नीति आमा।
दुख बिराम हुँदा रातभरि रुँदै बस्ने नीति आमा।
ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम।
घाँस र दाउरा मेला र पात अँधेरी रातैमा।
घाँस र दाउरा मेला र पात अँधेरी रातैमा।
काखीमा च्यापी ढिकी र जाँतो गर्ने नि आमा।
काखीमा च्यापी ढिकी र जाँतो गर्ने नि आमा। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। भोकायो होला तिर्खायो होला भैरने मनैमा।
भोकायो होला तिर्खायो होला भैरने मनैमा।
आगो र पानी अप्ठ्यारो ठाउँमा जोगाउने आमा।
आगो र पानी अप्ठ्यारो ठाउँमा जोगाउने आमा।
ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम।
जहिले पनि बालकै देख्ने मायालु आँखैमा।
जहिले पनि बालकै देख्ने मायालु आँखैमा।
र हरिओम। ल, यहाँहरूलाई अलिकति आजको यो नयाँ आसन है कस्तो लाग्यो, यहाँहरूले आफ्नो अनुभव आफैले गर्नुहोला र यसको केही हेरेर केही चाहिँ सुझाव दिन मन लाग्यो भने निर्धक्क चाहिँ सुझाव दिनुहोला है। र यति भन्दै आज आमाको चाहिँ सम्झना त हामीलाई अब मुख्य नै दिन मात्रै चाहिँ गर्नुपर्छ भने चाहिँ हामी सदा सर्वदा हाम्रो चाहिँ आमा नै हो, सर्वे सर्वा सर्वस्व नै आमा हो, गुरुआमा हो। यहाँहरू सबैलाई हार्दिक हार्दिक चाहिँ शुभकामना छ, शुभ दिन, सुस्वास्थ्यको चाहिँ एकदम चाहिँ शुभकामना छ। शुभ दिन।